Hello guys, welcome to my back YouTube channel.
मैं तुमको देखना नहीं चाहता, कभी चांस मिले ना मिले।
आज चाहिँ भने म सो साथीसँग घुम्दै राबुङला आइदिएको होइन। अहिले भने चाहिँ फिलहाल म चाहिँ प्रेम पोखरीमा छु र यहाँ चाहिँ हाम्रो साथीको एउटा म्युजिक भिडियोको रेकर्ड गर्नु लागि आएको होइन। मैले अस्ति नै भनिदिएँ सब तपाईँहरूलाई उसले चाहिँ ऱ्याप गाउँछ भनेर, त्यही ऱ्यापको हामी चाहिँ यहाँ रेकर्ड गर्दै आएको थियो होइन। अन्त यसो सम्झिँदाखेरि यसो भ्लग बनाएर राखिदिनु पऱ्यो। कतिजनाकोले बुद्ध पार्कको सिनहरू देख्नु पाएको छैन होला कुन कुन ठाउँबाट होइन। तपाईँहरूलाई आज म देखाउनु गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला र सपोर्ट नै गरिदिनुहोस् होला। अस्ति धेरै तपाईँहरूले कमेन्ट गर्नुभएको धेरै धेरै धन्यवाद, अलिकति सपोर्ट मिलेको थियो होइन। यस्तो छ है सिनहरू चाहिँ यहाँ हुनुहुन्छ, फ्याकुला स्याकुला पनि पाइन्छ यहाँ चाहिँ होइन। यस्तो चितुवाहरू पनि देख्न पाइन्छ र चितुवाको साथसाथै के के देख्नु पनि पाइन्छ, तपाईँहरू आँखा घुमाएर हेर्नु सक्नुहुन्छ। र तपाईँहरूलाई म यहाँको ब्याकग्राउन्ड देखाउँदैछु, हेर्नुहोस् है। ल हेर्नुहोस् होला यहाँको ब्याकग्राउन्ड चाहिँ प्रेम पोखरी भन्ने बित्तिकै यस्तो हुन्छ। कतिजना नेपालहरूको हो होइन, कुन कुन ठाउँकोले हेर्नु भइरहेको होला। सिक्किम चाहिँ कस्तो छ भनेर यस्तो छ है साथीभाइहरू। पहिला कहाँ कहाँ कुद्नु परिबस्छ र यस्तो भिडियो बनाउनु पाउँदिनँ होइन। आज चाहिँ आएर बनाइदिएको तपाईँहरूलाई यसो देखाउनु लागि। यहाँ चाहिँ ट्री हाउस रहेछ साथीहरू। फिलहाल भने चाहिँ म ट्री हाउसमा पुगिरहेको छु। यहाँ हेर्नुहुन्छ ल, ट्री हाउस डरलाग्दो छ, रुखमै बनाइदिएको छ। यस्तो छ सिक्किमको सिनहरू चाहिँ राबुङलामा चाहिँ। राबुङला प्रेम पोखरी भनेपछि चाहिँ यस्तो हुन्छ। केस पनि साह्रै गरम होला काटिदिएको साथीहरू, धेरै गरम भयो कि अन्त काटिदिएको। यहाँ त डरसरी छ त अन्त। यस्तो छ यहाँको बदमास केटाहरूले चाहिँ आगोतिर रुखतिर आगो लगाइदिएछ हो। ब्राङ ब्रुङ भच्चेर गयो भने चाहिँ म अर्को पालिदेखि भ्लग बनाउनु पाउँदिनँ यहाँ चाहिँ। यस्तो चाहिँ राबुङलाको सिनहरू चाहिँ बुद्ध पार्कको चाहिँ। यहाँ चाहिँ रुखमै घर बनाइदिएछ, ट्री हाउस भन्छ यसलाई चाहिँ। युट्युबमा बिसी फ्लो भनेर सर्च गर्नुहोस्, तपाईँहरूले पनि उसलाई यति गीत मन परिदियो भने चाहिँ ज्यादाभन्दा ज्यादा सपोर्ट गरिदिनुहोस् भन्ने म तपाईँलाई आशा राख्छु। र हामी चाहिँ सानैदेखि यस्तो मेहनत गर्दै गर्दै आएको छ, तर अहिलेसम्म फल भएकै छैन। आशा गर्छु तपाईँहरूले हामीलाई सपोर्ट दिनुहुन्छ भनेर। र यहाँ चाहिँ मेरो साथी छ। साथी यसो मेरो युट्युब च्यानललाई पनि के भनिदिनुहोस् न अन्त।
नमस्ते नमस्ते सबैजनाले लाइक एन्ड सब्सक्राइब सेयर गरिदिनुहोस्, मेरो साथीको भ्लगलाई माया गरिदिनुहोस्। र आज हामी यहाँ सुट गर्न आएको भिडियो त्यति साह्रो सिन खतरा छैन, तर भए पनि गर्ने हो, जस्ट सपोर्ट चाहिँ गरिदिनु पऱ्यो।
सपोर्ट गरिदिनुहोस् है। यता मेरो साथीलाई पनि सपोर्ट गरिदिनुहोस् होइन। मैले भनिसकेको छु उसले चाहिँ के के गर्छ भनेर होइन। सानैदेखि हामी चाहिँ यो गर्दै आएको। यहाँ हेर्नुहुन्छ होला कस्तो कस्तो सिन छ यहाँ चाहिँ, हल्का उयो थपिदिएको रहेछ हो। बस्दै गर ल साथी, आइहाल्छु। यहाँ चाहिँ डरलाग्दो सिन भइसकेको रहेछ साथीहरू। ल यहाँ भने चाहिँ म बस्ने जग्गा बनाइदिएको रहेछ यहाँ चाहिँ है। अहिलेको सिएमले धेरै धेरै दिन बादमा आएको, निकै चेन्ज भएको रहेछ राबुङलाको सिनहरू नि। यहाँ चाहिँ झुप्रा झुप्री घर नै छ साथीहरू, क्यान्टिनहरू हेर्नु सक्नुहुन्छ माथि। निकै डरलाग्दो सिनहरू छ। अब भन्छु तपाईँलाई म यहाँ माथि लाँदैछु होइन। केटाकेटी खेल्ने जग्गा रहेछ यहाँ माथि, एउटा ट्री हाउस अझै छ, हेर्नु सक्नुहुन्छ यहाँ माथि। अब भने चाहिँ म यो ट्री हाउसमा चढ्दैछु साथीहरू। यो चाहिँ निकै ठुलो छ माथिसम्म हो। यहाँ भने चाहिँ केटाकेटी खेल्ने जग्गा बनाएको रहेछ। राबुङको प्रेम पोखरी कस्तो छ भनेर तपाईँहरूले कहाँ कहाँबाट भिडियो हेरिराख्नु भएको छ होला। यस्तै चाहिँ राबुङलाको प्रेम पोखरी चाहिँ हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ। यो चाहिँ पहिला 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 भन्दा नि यहाँ चाहिँ रातितिरको कार्यक्रम हो। यो घरमा चाहिँ रातितिरको मात्रै कार्यक्रम हुन्छ। यस्तै रहेछ साथीहरू। यहाँ चाहिँ कोही कोही बेला भ्यागुतारो पनि कराउनु सक्छ है साथीहरू, नझुक्किनुहोस् तपाईँहरू।
यहाँ चाहिँ कोही कोही बेला भ्यागुतारो पनि कराउन सक्छ है साथीहरू, नझुक्किनुहोस् तपाईँहरू।
सिकसिक लाग्दो जग्गा रहेछ। यो जग्गा चाहिँ के को लागि हो भनेर तपाईँहरूले बुझ्नु सक्नुहुन्छ है। नाइट प्रोग्राम मात्रै हुन्छ यहाँ चाहिँ। अर्को पनि रहेछ, तपाईँहरूलाई देखाउनु गइरहेको छु म, हेर्नुहोस् है। यस्तो हुन्छ यहाँको डेकोरेसनहरू चाहिँ। यहाँ चाहिँ डरलाग्दो हुन्छ प्रोग्राम भएको बेला चाहिँ होइन। धेरैभन्दा धेरै मान्छे आउने गर्छ यहाँ चाहिँ, कहाँ कहाँबाट घुम्नु आउँछ। यहाँ अर्को पनि रहेछ। यस्तो थिएन पहिला हामी आउँदा चाहिँ, अहिले चाहिँ यस्तो भइसकेको रहेछ साथीहरू। हेर्नुहोस् त पछाडि आम्माम चित्रहरूले बारेर हो। अब भने चाहिँ म ट्री हाउसमा चढ्छु, तपाईँहरूले हेर्नुहोस् होला माथि सबभन्दा हाइएस्ट राबुङलाको ट्री हाउस नै यो हो। त्यहाँ गएर म चढेर तपाईँहरूलाई सिन देखाउँछु, हेर्नु होला है। ल म भने चाहिँ ट्री हाउसमा बिल्कुल चढिसकेको छु। यहाँ हेर्नु सक्नुहुन्छ ट्री हाउस चाहिँ निकै अल्गो अल्गो भन्दा पनि अल्गो। यहाँ धेरै यसो अन्दाजले त 100 फुटभन्दा पनि ज्यादा छ। यहाँबाट एकजना मान्छे उम्केर गयो भने चाहिँ तल हड्डी छाला केही बाँच्दैन साथीहरू। यहाँबाट एकजना दाजु मात्रै रहेछ हो। आम्मामा, डरलाग्दो छ है साथी यहाँ चाहिँ के हो, मुटु चिउचिउ कलेजो फ्यातफ्यात बनाइदिन्छ त यहाँ चढ्दा त। पहिला त झन् यहाँ काठको थियो कि साथीहरू, अहिले भने चाहिँ फलाम हालेर त्यस डर हुँदैन रहेछ। हान्छ के हो? आम्मा हेर्नुहोस् त लु, कति अल्गोमा चाहिँ ट्री हाउस बनाएको रहेछ। अन्धकार अन्धकार, केही पनि देख्दैन यहाँ चाहिँ। हेर्नु सक्नुहुन्छ है। मेरो त अहिले नै मुटु कामिसक्यो। अस्ति ढुङ्गामा चढेको भन्दा डर लाग्दो रहेछ साथीहरू यहाँ चाहिँ। आम्मामामा के डर लाग्दो, कसले बनाएको होला यस्तो रुख रुखमा चाहिँ। म चाहिँ चढेर पनि फर्किसकेको छु साथीहरू, डर लागिदिरहेको छ यहाँ मनभित्रभित्रै होइन, बाहिर देखाउनु भएको छैन। पर तिन चारजना केटीहरू पनि रहेछ, उनीहरू छेउमा फेरि मलाई त केटी नै भन्छ होला नि, केटा जस्तो भएर नि डराउँछ हुँदैन, यस्तोको छेउमा चाहिँ देखाइदिनु पर्छ होला होइन। धेरै बस्तीमा भ्लग बनाउँदा बनाउँदा वाक्कै लागेर आज चाहिँ यसो तपाईँहरूलाई नजिक राबुङलाको सिन देखाइदिनु पऱ्यो भनेर आएको। सिन त देख्नु भयो होला तपाईँहरूले होइन। बाङ्लाप्सोकको टाइममा चाहिँ यहाँ चाहिँ खुट्टा टेक्ने ठाउँ चाहिँ पाउँदैन फेरि, डरलाग्दो हुन्छ हो। कहाँ पर दाजुहरूले मलाई नोटिस गरिदिइरहेको रहेछ, भाइले चाहिँ के गर्दैछ भनेर। कतिजनाले त पागल पनि सोच्छ होला, तर सोच्नेले सोच्दै गर्छ, हामी गर्नेले चाहिँ गर्दै गर्नुपर्छ है साथीहरू। यहाँ पछाडि हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ चिलहरू पनि छ हो। आर्टिस्टहरू चाहिँ डरलाग्दो डरलाग्दो हुने रहेछ यहाँ चाहिँ। हामी चाहिँ यहाँ माथिबाट पैसा नतिरी उँधो झरिदिएको है गेटबाट, त्यत्तिकै निक्लेर आएको। तपाईँहरू नि आएर चाहिँ मजेदार भिडियो बनाएर यस्तै हामी जस्तै गर्नु सक्नुहुन्छ है। आजको भिडियो चाहिँ यति मात्रै थियो होइन, तपाईँहरूलाई यसो बुद्ध पार्कको सिनहरू देखाइदिएको थिएँ। र नेक्स्ट भिडियो चाहिँ म अझै मजाले ल्याउने छु, बस्तीमै हुन्छ कि कहाँ कहाँ हुन्छ तपाईँहरूलाई म चाँडै ल्याइदिनेछु। नेक्स्ट भिडियो चाहिँ हेर्नुहोस् होला। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने चाहिँ प्लिज भन्दा प्लिज तपाईँहरूले सपोर्ट गरिदिनुहोस् होला र लाइक सब्सक्राइब गरिदिनुहोस्। अनि तपाईँहरू कहाँ कहाँबाट हो बिलोङ गर्नुहुन्छ कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोको लागि बाई,